Number A, simplify 1 upon a plus 2b plus 2a upon a square minus 4b square. Number B, solve 4 into 3 to the power x plus 1 minus 9 to the power x equals to 27. So सबैभन्दा फर्स्टमा हामीलाई नम्बर ए मा सल्भ गर्न भनेको क्वेसन हामीले कपी गरौँ। A plus 2b plus 2a a square minus 4b square, यो चाहिँ हामीले सल्भ गर्नुपर्नेछ। यसको लागि हामीले यहाँ फर्स्टमा के गर्न सक्छौँ त भन्दाखेरि यो सेकेन्ड एक्सप्रेसनको डिनोमिनेटरलाई चाहिँ फर्मुलामा कन्भर्ट गर्न सक्छौँ। यो चाहिँ ए स्क्वायर भनेको ए को स्क्वायर हो र 4b square भनेको 2b को स्क्वायर हो, 2b को होल स्क्वायर हो। त्यसैले यसलाई a square minus b square को फर्ममा लान सक्छौँ। So a square minus b square भनेको त a plus b a minus b हो। यो फर्ममा चाहिँ लगेर हामीले यहाँ काम गर्न सक्छौँ। So 1 upon a plus 2b plus 2a, अब यसलाई चाहिँ कन्भर्ट गर्ने फर्मुलामा, यो भनेको a को स्क्वायर, 4b square भनेको 2b को स्क्वायर र a square minus b square भनेको a plus b a minus b भए जस्तै यहाँ a plus 2b a minus 2b हुन्छ डिनोमिनेटरमा। अब को स्टेप भनेको एलसिएम लिने हो। एलसिएम लिँदा चाहिँ हामीले फर्स्टमा कमन एक्सप्रेसन लेख्छौँ र त्यस पछाडि चाहिँ रिमेनिङ एक्सप्रेसन लेख्छौँ। यहाँ दुईटामा कमन भनेको यो डिनोमिनेटरमा कमन छ a plus 2b, त्यसैले हामी a plus 2b लेख्छौँ। अब यहाँ रिमेनिङ भनेको after taking common a minus 2b छ, यो पनि लेख्छौँ। यो चाहिँ एलसिएम भयो। अब एलसिएम लिएपछिको फर्दर स्टेप भनेको यो एक्सप्रेसनको डिनोमिनेटर र एलसिएम हामीले कम्पेयर गरौँ त। यसमा a plus 2b छ, यसमा a plus 2b times a minus 2b छ। त्यसैले यो a plus 2b ले a plus 2b लाई क्यान्सल गर्छ र बाँकी रहन्छ a minus 2b, जुन बाँकी रहेको एक्सप्रेसनले चाहिँ यो न्युमेरेटरको 1 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो 1 ले a minus 2b लाई मल्टिप्लाई गर्नुपर्छ, प्लस यसको डिनोमिनेटर र एलसिएम कम्पेयर गरौँ त सेम सेम छ, त्यही भएर दुईटाले एकअर्कालाई क्यान्सल गर्ने भएको भएर यहाँको चाहिँ न्युमेरेटर मात्रै लेख्ने, किनकि केही बाँकी रहँदैन कम्पेयर गर्दा र कसैले पनि मल्टिप्लाई गर्नुपर्ने हुँदैन। अब फर्दर सिम्प्लिफाई गरौँ त 1 इन्टु ए भनेको ए हो र 1 इन्टु माइनस 2b भनेको माइनस 2b हो, प्लस 2a जस्ताको तस्तै र a plus 2b a minus 2b लाई एकछिन यत्तिकै लेखौँ। र यहाँ हेरौँ त यो a र 2a भनेको त लाइक टर्म्स हो, लाइक टर्म्स त एड हुन्छ, त्यही भएर a plus 2a भनेको 3a minus 2b र यो अघि नै हामीले फर्मुलामा कन्भर्ट गरेर a plus 2b अनि a minus 2b बनाएको, अब यसलाई फेरि यही फर्ममा ब्याक जान मिल्छ। यो चाहिँ a square minus 4b square नै हो, जुन चाहिँ हामीले यो एक्सप्रेसन सिम्प्लिफाई गरेर निकाल्यौँ। अब चाहिँ हामी बी नम्बर सल्भ गरौँ। बी नम्बरमा सल्भ गर्नको लागि हामीलाई के सल्भ गर्नुहोस् भनेर दिएको छ त भन्दाखेरि इक्वेसन लेखौँ त 4 into 3 to the power x plus 1 minus 9 to the power x equals to 27 भनेर दिएको छ। सो यो सल्भ गर्नको लागि हामीले ल अफ इन्डिसेसहरू युज गर्छौँ र फर्स्टमा चाहिँ हामीले यसलाई ब्रेक गर्छौँ, 3 to the power x plus 1 लाई ब्रेक गर्छौँ। 3 to the power x भनेको 3 to the power, sorry, 3 to the power x plus 1 भनेको 3 to the power x into 3 to the power 1 हो, माइनस फेरि 9 भनेको त 3 को पावर स्क्वायर हो र यसको पावर पनि x equals to 27 नै लेखौँ। अब यो 4 र 3 लाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ, मिल्छ। 3 भनेको 3 को पावर 1 भनेको 3 नै हो, त्यसैले 4 इन्टु 3 गर्दाखेरि आउँछ 12 इन्टु 3 को पावर x minus, अब यो ल अफ इन्डिसेस अनुसार चाहिँ यो पावर चाहिँ इन्टरचेन्ज गर्न मिल्छ। यो 3 स्क्वायरको पावर एक्सलाई चाहिँ हामीले 3 एक्सको पावर स्क्वायर लेख्न सक्छौँ, which is equals to 27। अब हामीले चाहिँ यो सल्भ गर्नको लागि चाहिँ यो इक्वेसनलाई क्वाड्रेटिक इक्वेसनमा कन्भर्ट गर्न सक्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। यहाँ त पावर पनि छ, अनि त्यस पछाडि पावरमा पनि अल्जेब्रिक एक्सप्रेसन एक्स छ। त्यसैले चाहिँ यसलाई के गर्न सक्छौँ त भन्दाखेरि यो सल्भ गर्नको लागि यो रहेको 3 टु the power एक्सलाई चाहिँ हामी केही एउटा अल्फाबेट सपोज गरौँ। जस्तै यो यहाँ 3x छ, यहाँ पनि 3x छ, त्यसैले चाहिँ हामी यो लेट 3x भनेको चाहिँ ए भनेर सपोज गरौँ र यो एक्सप्रेसनमा चाहिँ 3x को ठाउँमा ए हालिदिउँ। 3 टु the power x भनेको चाहिँ ए हो, त्यसैले यो चाहिँ 12a भयो, माइनस फेरि 3 टु the power एक्समा चाहिँ हामीले ए राख्दाखेरि ए को पावर 2 भयो र 27 जस्ताको जस्तै। अब हामी चाहिँ यो साइन मिलाउनको लागि यो यताउता गरौँ। यो ए स्क्वायर उता जाँदा प्लस ए स्क्वायर हुन्छ, यो उता जाँदा 2a हुन्छ, यो चाहिँ जुन छ त्यही ठाउँमा भएको भएर यो 27 हुन्छ। यो इक्वेसन सल्भ गरेपछि चाहिँ हामीले चाहिँ अब ए को भ्यालु फाइन्ड आउट गरेपछि 3x भनेको कति हो त्यहाँबाट चाहिँ सल्भ गरेर x को भ्यालु निकाल्न सक्छौँ। त्यसैले यो इक्वेसन सल्भ गर्नको लागि चाहिँ अब यहाँ हेरौँ त, यसको कोफिसिएन्ट 1 छ र 1 इन्टु 27 भनेको 27 हो। त्यसैले यस्तो नम्बर्स अफ पेयर, नम्बरको पेयर खोज्नु पर्यो हामीले जुन चाहिँ मल्टिप्लाई गर्दा 27 होस् र एड अथवा सब्ट्र्याक्ट गर्दा -12 होस्। सो यो 27 को अगाडि प्लस साइन छ, त्यसैले यो प्लस साइनको मतलब हुन्छ यो पेयरमा भएको नम्बरहरू एड गर्दाखेरि चाहिँ 12 आओस्। त्यसकारण चाहिँ यसको पोसिबल पेयरहरू 27 प्रडक्ट आउने पेयरहरू लेखौँ। एउटा त 1 इन्टु 27 नै भइहाल्यो, अर्को हुन्छ 9 इन्टु 3 पनि 27 हुन्छ। र यो पेयर नै त्यस्तो पेयर हो जुन चाहिँ मल्टिप्लाई गर्दा 27 पाउन सकिन्छ र एड गर्दाखेरि चाहिँ 12 पाउन सकिन्छ। त्यसो भए अब यो सल्भ गर्नको लागि हामी ए स्क्वायर माइनस 12 को ठाउँमा 9 प्लस 3 लेख्छौँ, a plus 27 equals to 0 or a square minus 9 into a 9a minus plus minus 3a plus 27 equals to 0 or यहाँबाट कमन लियौँ, a times a minus 9 हुन्छ, यो भनेको a common लिँदा a minus 9 minus यहाँबाट 3 कमन आउँछ, माइनस 3 कमन लिएपछि यहाँ बाँकी रहन्छ a, यहाँबाट माइनस कमन लिएको भएर यो माइनस हुन्छ, माइनस 9 नै हुन्छ। or यहाँबाट फेरि a minus 9 common आएको छ, त्यसकारण a minus 9 a minus 3 equals to 0। So यो दुइटाको product is 0 means either this equals to 0 or this equals to 0। So यहाँ पनि हामी either or use गर्छौँ, either a minus 9 equals to 0, that means a equals to 9। अब a भनेको 3 to the power x let गरेको हो, त्यसैले 3 to the power x equals to 9 or 3 to the power x equals to 9 means 9 भनेको त 3 को स्क्वायर हो र बेस सेम भएपछि हामीले पावरलाई इक्वेट गर्न मिल्छ। सो x equals to 2 आयो यहाँबाट। अब or use गरौँ, a minus 3 equals to 0 or a equals to 3। A भनेको 3 को पावर x equals to 3 को पावर 1 हुन्छ 3 भनेको, त्यसकारण यो सेम बेस हुँदाखेरि पावर इक्वेट गर्दा x equals to 1 आयो। अब यहाँ चाहिँ x को भ्यालु यो इक्वेसन सल्भ गर्दाखेरि चाहिँ दुईवटा आएको छ, देयरफोर हाम्रो आन्सर हुन्छ x equals to 2 or 1 answer भयो।